बिभिन्न बहानामा ए डिभिजन लिग फुटबल प्रतियोगिता रोक्ने काम भएको फुटबल खेलाडीहरूले आरोप लगाएका छन्। यसले नेपाली फुटबल क्षेत्रमा प्रतिकूल असर गरेको भन्दै उनीहरूले बिहिबार एन्फा कम्प्लेक्स सातदोबाटोमा धर्ना दिएका हुन्। उनीहरूले छिटोभन्दा छिटो ए डिभिजन लिग फुटबल प्रतियोगितालाई अघि बढाउन माग गरे। एन्फाको वर्तमान नेतृत्वका कारण खेलाडीहरूको भविष्य र नेपाली फुटबलको समग्र विकासमा नकारात्मक असर पारेकाले नेतृत्व परिवर्तनको माग पनि गरेका छन्। धर्नामा सहभागी फुटबल खेलाडी अञ्जन विष्टले नेपालमा फुटबलको भविष्य राम्रो नहुँदा खेलाडीहरू देश छाड्न बाध्य भएकाले यस्तो अवस्था आउन नदिन सबै गम्भीर हुनुपर्ने बताए।
कतिजना त विदेशी हुनु पर्यो, इभन मेरो आफ्नै दाइ पनि, मेरो आफ्नो बेस्ट फ्रेन्डहरू विदेशी सकेको छ, त्यही अवस्था अझै पनि छ। सो यो अवस्था चाहिँ आजको दिनदेखिबाट अबको दिनदेखिबाट चाहिँ नआओस् भनेर हामी यो सम्पूर्ण खेलाडीहरू अहिले यहाँ उपस्थित भएका छौँ। होपफुली यो हाम्रो जुन हामीले गरेको कुराहरू छ, एन्फाले यसलाई चाहिँ राम्रोसँग बुझेर आउने दिनमा चाहिँ फुटबल रेगुलर गर्छ भन्ने आशा बोकेको छौँ।
त्यस्तै फुटबल खेलाडी रोहित चन्दले फुटबल गतिविधि चलायमान हुनुपर्ने र नयाँ खेलाडीलाई स्वदेशमै अवसर दिनुपर्ने बताए।
बाहिर खेल्ने भएको भएर अब मैले चाहिँ जे जानेछु, जस्तो जानेछु त्यो हिसाबले नेपालमा पनि हुनुपर्छ भन्ने हो मान्यता। त्यसैले हाम्रो माग भनेको नै अब फुटबल गतिविधि चाहिँ राम्रोसँग हुनु पर्यो, व्यवस्थित हुनु पर्यो र आउने जेनेरेसनलाई चाहिँ हामीले एउटा प्लेटफर्म चाहिँ राम्रोसँग क्रिएट गरिदिनुपर्छ भन्ने हो। सो त्यसैले अब सबैले चाहिँ एकजुट भएर अब योमा हामीले के गर्न सक्छौँ, हामीले चाहिँ आफ्नो तर्फबाट गर्नुपर्छ।
त्यस्तै फुटबल खेलाडी विराज महर्जनले फुटबल गतिविधिलाई निरन्तरता दिनका लागि प्रदर्शनमा उत्रनु पर्ने अवस्था आउनु दुखद भएकाले एन्फाले ध्यान दिनुपर्ने धारणा राखे।
30 इयर्स 30 वर्ष म फुटबल खेल्दै गरेर आज जुन भाइहरूको यो वञ्चित हुनुपर्ने अवस्था आइरहेको छ, यो एकदमै नराम्रो हो। तपाईँको फुटबल नभएको आज 3-4 वर्ष बितिसक्दा पनि मैले आज खेलेर जुन रिटायरमेन्ट लिँदै गर्दा जुन भाइहरूले आज सडकमा उत्रिनुपर्ने अवस्था छ, यो एकदमै नकारात्मक कुरा हो। एन्फाले चाँडोभन्दा चाँडो यो कुरामा चाहिँ उहाँले विचार गरेर चाँडो ए डिभिजन लिग चाहिँ गर्नुपर्छ र जति पनि खेलाडीहरू छ उहाँहरू सम्पूर्णलाई चाहिँ रोजगारको वातावरण चाहिँ सिर्जना गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धरनामा सहभागीहरूले मैदानभित्र र बाहिर फेयर प्ले, फुटबलमा क्यालेन्डर होइन मैदान चाहियो, एन्फा जाग लगायतका नारा लेखिएका प्लेकार्डहरू प्रदर्शन गरेका थिए। ए डिभिजन लिग आगामी वर्षको पुस महिनामा आयोजना गर्ने निर्णय गरेपछि खेलाडी र समर्थकहरूले विरोध गरेका हुन्।
भन्ने कुरा त आफैले बोल्नुभयो होइन। अहिले।